प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ जोन कार्यालय प्युठानले 3 वर्ष पहिले नै प्युठानमा चैतेधान विस्तार गर्ने योजना अघि बढाएको थियो। सुरुवाती दिनमा कार्यालयको योजना खासै विश्वास नगरेका त्यहाँका किसानको यतिबेला यही धानतर्फ आकर्षण बढेको छ। सुरुवाती दिनमा कार्यालयको योजनामा साथ दिएका अगुवा किसानहरूलाई साथ नदिएका किसानले समेत अहिले यही धान रोप्न थालेका छन्। विगतका दिनमा धान लगाउँदा ढल्ने तथा पानी अभावमा कम फल्ने समस्या भोगेका उनीहरू अहिले त्यही जमिनमा दोब्बर धान उत्पादन हुन थालेपछि हर्षित छन्।
हामीले पहिला राधा सात लाउँथ्यौँ। राधा सात लाउँदामा लामो भएर ढल्ने समस्या पनि हुन्थ्यो। अहिले यो धान चैतेधान लाएपछि अलि बढी उत्पादन भएको अनि राम्रै फल्या छ।
उहाँहरूले जोन कार्यालयले हामीलाई यो कुलोहरू पहिला कच्ची थियो, कुलोहरू बनाइदिनु भयो उहाँहरूले पैसा दिएर। अनि उहाँहरूले आएर हामीलाई तालिम जस्तो पनि दिनुभयो, अनि बारम्बार आउनुभयो अनि हामीलाई सिकाउनु भयो।
यो चाहिँ धान लगाउन पाउँदा हामी मात्र नभए एकजना व्यक्ति नभए यो फाँटकै मानिस सन्तुष्ट छ अहिलेको यसमा। किनभने तपाईँ यो धान फल्नुलाई पनि पहिलाभन्दा चाहिँ डबल फलेको छ।
कार्यालयले किसानलाई धानको बिउ, प्रशिक्षण र सिंचाईमा समेत सहयोग गरेको छ। जिल्लामा 3 वर्ष अघि 400 रोपनी क्षेत्रफलबाट सुरु गरिएको चैतेधान खेती अहिले माण्डवी तथा ऐरावती गाउँपालिका, प्युठान र स्वर्गद्वारी नगरपालिका करिब 2600 रोपनी क्षेत्रफलमा विस्तार गरिएको छ। यसबाट करिब 650 किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। चैतमा लगाएको धान साउनमा पाक्ने र पुनः धान नै लगाउन सकिने हुँदा किसानहरू यसतर्फ आकर्षित भएका हुन्। प्युठानका कृषकलाई धानमा आत्मनिर्भर बनाउन कार्यालयले चैतेधान उत्पादन क्षेत्र अझ विस्तार गर्ने योजना राखेको छ।
यो साउन भदौ भनेको स्पेसल किसानहरूले एकदमै यो चाहिँ खाद्यान्नको अभाव झेल्नुपर्ने अवस्था, यति बेला चाहिँ भोकमरी लाग्ने अवस्था र जुन गाउँमा चाहिँ भकारीहरू खाली हुने अवस्थामा कम्तीमा यो बेला चाहिँ चैतेधानले चाहिँ धेरै किसानहरूको चाहिँ फेरि भकारी चाहिँ हामी चाहिँ भर्न सफल भएका छौँ। र त्यसले गर्दाखेरि अब यो चाहिँ हामी के सोचिराखेका छौँ भन्दाखेरि जहाँ चाहिँ सम्भावना छ र अलिकति यो तापक्रमको हिसाबले हामी माथि झिमरुकभन्दा माथि एरिया, गौमुखीको एरिया, नौबहिनी एरियामा हामी विस्तार गर्न सक्दैनौँ। तर यो तल्लो एरिया जुन चाहिँ सरुमा रानीदेखि ल्याएर प्युठान नगरपालिका, स्वर्गद्वारी, माण्डवी, ऐरावती एरियामा हामी विस्तार गर्न सक्छौँ।
यसैगरी हरेक स्थानीय तहमा त्यहाँको वातावरणीय अनुकूलका खेती विस्तार गर्न तिनै तहका सरकारको ध्यान पुग्ने हो भने बाँझै रहेका अधिकांश खेतबारी अर्थोपार्जनको माध्यम बन्न सक्थे कि। स्पेस फोके टेलिभिजनका लागि प्युठानबाट मधुसूदन पोखरेलको रिपोर्ट।